नमस्कार, कार्यक्रम सेलेब्स टकको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म अनिल। आज पनि कार्यक्रम सेलेब्स टकमा नयाँ अतिथि हुनुहुन्छ जसले शिक्षा, सञ्चार र साहित्यमा हात हाल्नुभएको छ। उहाँसँग तपाईँलाई परिचय गराउन चाहन्छु, रामगोपाल आशुतोष। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
तपाईँलाई परिचय दिँदाखेरि मैले भने शिक्षा, सञ्चार र साहित्य, कहाँबाट सुरु गरौँ तपाईँको विषयमा कुरा गर्नको लागि?
सुरुमा त शिक्षा नै हो। सञ्चार र साहित्यको फाउन्डेसन भनेकै साहित्य नै हो, शिक्षा नै हो। र त्यस कारणले मलाई शिक्षाबाट सुरु गर्दाखेरि साहित्य र सङ्गीत आफैमा त्यसैमा आउँछ जस्तो लाग्छ।
तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षामा लाग्नुभएको छ। शिक्षा कतिको आवश्यक छ सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
शिक्षा भनेको जसरी हावा, जसरी घाम, जसरी पानी, जसरी जीवनको लागि सास आवश्यक छ, शिक्षा प्रत्येक पाइला पाइलामा आवश्यक छ। यसको विशालताको, यसको वर्णन गर्दाखेरि भनिन्छ नि, हामी साहित्य पढ्नेहरूले भनिन्छ, हजार जिब्रो भएको शेषनागले र धेरै वर्णन गर्न जान्ने नारदले पनि नसकेको यसको वर्णन हामीले गर्दाखेरि अलिकति अप्ठ्यारो नै हुन्छ। यसको विशालता हामी नाप्न सक्दैनौँ।
शिक्षकहरूको हातमा नै हुन्छ एकजना बालकको भविष्य। ती बालक जसलाई हामी भविष्यको कर्णधार भन्छौँ, बनाउनुहुन्छ तपाईँले, उहाँहरूलाई कस्तो फिल गर्नुहुन्छ त्यो सम्झँदाखेरि?
शिक्षक भनेर कसैलाई चिनाउनु पाउँदाखेरि म त गौरवान्वित हुन्छु। प्राय मानिसले आफ्नो पेसा भन्न रुचाउँदैन, तर म गौरवसाथ भन्छु म शिक्षक हुँ। म स्कुल बालबालिकाका विद्यार्थीलाई पढाउँछु र उनीहरूलाई पढाउने नाममा म आफै पढ्छु। र शिक्षण पेसामा गइसकेपछि मैले धेरै जीवनको आयामहरूलाई, जीवनको यामहरूलाई मौका पाएँ र म यो स्थानसम्म छु भन्नु नै शिक्षाकै माध्यमबाट, शिक्षणकै माध्यमबाट हो।
भनिन्छ शिक्षक केवल सिकाउनको लागि होइन, सिक्नको लागि पनि हो। शिक्षकले आफूले पनि सधैँ सिकिरहेको हुन्छ, जसमा तपाईँ पढ्नुहुन्छ।
हजुर, म अवश्य पनि। र मैले नढाँटिकन भन्नुपर्दाखेरि आफ्टर एसएलसी मैले पढाउन सुरु गरेँ बच्चाहरूलाई र त्यस बेलादेखि म सिक्दैछु। उनीहरूलाई अध्ययन र अध्यापन गराउने बहानामा म आफू अध्ययन गरिरहेको छु र यसरी एउटा इमान मैले सिकिरहेको छु। उनीहरूभित्रको जस्तो किसिमको साइकोलोजी हुन्छ, त्यो अनुशासन हुन्छ, उनीहरूमा विविधता हुन्छ ज्ञान अध्ययन गर्ने दायराको, ती सबै कुराहरू सिक्दैछु म।
शिक्षाले अनुशासन सिकाउँछ अरे, कतिको तपाईँ यसमा विश्वस्त हुनुहुन्छ?
म अझ 100% भन्दा अझ बढी भएको भए त्यो पनि विश्वास गर्थेँ। शिक्षाले नै मानिसलाई अनुशासित बनाउने हो, असल शिक्षाले, व्यवहारिक शिक्षाले, नैतिक शिक्षा र चेतनशील वैचारिक शिक्षाले।
तर यहाँ अलिकति कुरा बाझिएको के छ भने तपाईँले पढाउनु भएका ती विद्यार्थी, जसमा असल विद्यार्थी पनि पढ्छन्, खराब विद्यार्थी पनि पढ्छन्, शिक्षा त्यही हो, शिक्षक त्यही हो, यो के कारणले हुन्छ होला?
त्यो वातावरणमा असल संस्कारमा भर पर्दछ। शिक्षाले मानिसलाई संस्कृत बनाउँछ, सुसंस्कृत बनाउँछ र उनीहरूभित्र रहेको अनुशासनलाई जागृत बनाइदिन्छ। जो लुकेको उनीहरूको प्रतिभा हो त्यसलाई उजागर गरिदिन्छ र समाजको र घरको वातावरणले अथवा उसको पारिवारिक वातावरण र देशको वातावरणले उसलाई खराब र असल बनाउने हो। हरेक मान्छेले आफ्नो आवश्यकता, आफ्नो इच्छा अनुरूप उसले गर्न पाएको भए त्यो सायद खराब हुँदैन थियो होला। खराब भन्नुको अर्थ अनिलजी हाम्रो विचारसँग नमिलेको हो नि त।
शिक्षा र संस्कार चाहिने रहेछ। शिक्षा केवलले अनुशासन सिकाउँदैन हामीलाई, संस्कार पनि चाहिन्छ, भनेपछि यो कुरा त हामीले घरबाटै सिक्नुपर्ने कुरा रहेछ, होइन?
चाहिन्छ, वातावरण पनि चाहिन्छ। अवश्य हो।
र यो शिक्षाको कुरा हामी गरौँला। तपाईँ सञ्चारमा पनि हुनुहुन्छ, सञ्चार क्षेत्रमा लाग्नु भएको छ, यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई के भनिदिनुहोस्।
हेर्नु, सञ्चारको बारेमा मैले भन्दाखेरि पनि म जुन बेलामा स्टेज सोमा काम गर्थेँ, राजनीतिक कार्यक्रमहरू चलाउँथेँ र राजनीतिक कार्यक्रम चलाउन जाँदाखेरि जुन फ्युल खर्च हुन्थ्यो अथवा गाडी भाडा हुन्थ्यो, त्यो खर्च पनि नपाइकन मैले करिब करिब 5 वर्ष 7 वर्ष काम गरेँ। र जब काम गर्न थालेँ र स्टेजमा मैले काम पर्फर्मेन्स गर्ने मौका पाएँ, पैसा भनेको आफै आउँदो रहेछ, पहिला लगानी गर्नु पर्दो रहेछ सञ्चारमा पनि। र 2062 सालको संविधान दिवसदेखि मैले रेडियोमा काम गर्न थालेँ, भक्तपुर एफएम 105.4.5 मेगाहर्जमा।
विशेष दिनमा काम गर्नुभएको रहेछ।
हजुर, विशेष दिनदेखि मैले सुरु गरेँ र हालसम्म पनि। त्यसपछि मैले 2064 सालदेखि नेपालीको रेडियो 88.8 मेगाहर्जमा काम थालेँ, जहाँबाट मेरो साँच्चीको करियर सुरु भयो। र त्यसपछि मैले ग्रेस एफएम धुलीखेलमा काम गर्न थालेँ, एसएफएम 107.6 मेगाहर्जमा। र त्यहाँबाट मैले जुन श्रोताको माया पाएँ नि, त्यो श्रोताको माया सायदै मैले अरू ठाउँबाट पाउँथेँ होला। त्यहाँको गाउँ विकास समितिहरूमा आरजेको डायरी चलाउँदाखेरि अथवा उपन्यास र कथाहरू पढ्दाखेरि मानिसहरूको मन मनमा जसरी छोइन्छ, त्यो छुँदाखेरिको अनुभूति अर्कै हुँदो रहेछ। उहाँहरूको रेस्पोन्स पाउँदाखेरि, त्यसपछि सेलिब्रिटीहरूसँग कुरा गर्दै, त्यहाँको विविध क्षेत्रका मानिसहरूसँग कुरा गर्दै कफी विथ आशुतोषमा मैले काम गर्न पाउँदाखेरि त्यसको आनन्द अर्कै हुन्थ्यो। र 2065 सालदेखि मैले गोर्खा एफएम 93 मेगाहर्ज जुन काठमाडौँमा छ, त्यहाँ काम गर्दाखेरिको डार्क साइड कार्यक्रम चलाउँदाखेरिको आनन्द, मानिसहरूको पीडा साँच्चीकै कस्तो हुँदो रहेछ। सधैँ हामी आफै बुझ्थ्यौँ कि पीडा भनेको म मात्रसँग मात्र छ, दुःख मै मात्र छु, मै मात्र दुःखी छु भन्ने जस्तो किसिमको आभास हुन्थ्यो। श्रोताहरूको रुवाई, श्रोताहरूको त्यो दुःख पोखाई एसएमएस मार्फत र कार्यक्रममा फोन प्रत्यक्ष मार्फत उहाँहरूको, त्यसपछि भेट्न आउने साथीहरू उहाँहरूको दुःख सुन्दाखेरि म त कोही पनि होइन, केही पनि होइन जस्तो लाग्छ उहाँहरूको दुःखको अगाडि।
धेरै श्रोताहरूको माया पाइरहनु भएको छ, त्यो माया सम्झँदा चाहिँ कस्तो फिल हुन्छ?
उहाँहरूको माया सम्झिँदाखेरि अनिलजी, जीवनमा कहिले संसारबाट टाढा हुन नपरोस् जस्तो लाग्छ र हुन सक्दिनँ पनि जस्तो लाग्छ। आफ्नो पकेटको पैसा खर्च गरेर त्यहाँ आएका आर्टिस्टहरूलाई चिया खाजा नास्ता खुवाउँदाखेरिको त्यसपछि त्यो सबै पीडाहरू हुन्थ्यो, तर जब श्रोताको रेस्पोन्स पाउन थाल्छु नि, त्यो खल्ती रित्तिएको पनि थाहा हुँदैन। त्यो प्रेमको उपज, मायाको उपज नै हो। त्यस कारणले यो संसार र शिक्षा र साहित्यमा लाग्दाखेरि जस्तो प्रेम हुन्छ, जस्तो प्रेमको वर्षात हुन्छ नि, त्यो सायदै व्यापार व्यवसायमा होला।
तपाईँलाई रेडियोले नै आशुतोषको उपाधि दियो।
अवश्य हो।
कसरी भयो यो नाम, कसरी जुड्यो?
म यतिखेर एकजना +2 पढ्दै गरेकी एउटा विद्यार्थीलाई सम्झिन्छु र उनी ललितपुरको एउटा कलेजमा पढ्थिन्, टप स्टुडेन्ट थिइन् र प्राय मसँग फोनमा कुरा गर्थिन् कार्यक्रममा। र म गुड इभिनिङ नेपाल चलाउँथेँ 88.8 नेपालीको रेडियोमा। र उनले, म पहिला सुरुमा रामगोपाल आशुतोष नै भन्थेँ, जुन साहित्यको नाम थियो। त्यसपछि हरेक दिन उनले फोन गर्ने र +2को त्यो स्टुडेन्टले मलाई अफ एयरमा फोन गरेर एउटा रिक्वेस्ट गरिन्, सर म एउटा रिक्वेस्ट गर्छु। मैले भने हुन्छ, तपाईँले यत्रो नाम रामगोपाल आशुतोष, it seems odd भनेर भनिन् उनले। र मैले के गरौँ त भनेर भन्दाखेरि आशुतोष भन्नु न, यो स्विट नेम तपाईँले राख्नुहोस् न भने नेहा काफ्ले भन्ने उनको नाम हो र अहिले पनि सम्झिन्छु। र नेहा काफ्ले जुन +2मा पढ्ने विद्यार्थी, मोलासेसमा पढ्थिन्, उनले त्यो रेस्पोन्स दिएपछि मैले त्यो दिनदेखि आशुतोष राख्न थालेँ। यो मेरो जन्म, आशुतोषको नामको जन्म उनीबाट नै भएको हो।
ओके, नेहाजीलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ, आशुतोष यस्तो राम्रो नाम जुराइदिनु भएको छ। र तपाईँलाई म सोध्न चाहन्छु, रेडियोमा तपाईँले काम गर्नुभएको धेरै वर्ष भइसकेको छ, अनुभव धेरै छ, अहिले पनि डार्क साइड चलाइरहनु भएको छ। कुनै यस्ता श्रोतालाई सम्झिनुहुन्छ जसलाई तपाईँले कहिले पनि बिर्सन नसक्नु भएको, विशेष काम गर्नुभएको, यो आशुतोषको नाम बाहेक?
छ यस्तो श्रोताहरू जसले जीवनमा मलाई चिनाए र मेरो लागि भनेर मानिसहरूले आफ्नो कार्यक्रम र विविध किसिमका कामहरू पनि छोडेर हाम्रो कार्यक्रमको चर्चा परिचर्चामा लाग्नुहुन्थ्यो। एउटा विद्यार्थी यस्तो आएकी थिइन्, त्यो स्याङ्जाबाट, जुन कार्यक्रम सुनेर उनले आफ्नो रेस्पोन्स दिने क्रममा हामी नजिक हुन पुग्यौँ। नजिक हुन पुग्दाखेरि उनीसँगको एउटा गजबको प्रगाढता अथवा नजिकपन आयो, जसले मेरो लागि भनेर मेरो कुनै पनि ब्याकग्राउन्ड नबुझिकन स्याङ्जाबाट एउटा झोलासहित भागेर आएकी थिइन्।
त्यो पनि मलाई याद छ। र मैले भने म तिम्रो लागि योग्य मान्छे होइन। र तिमीले पढ्नुपर्छ, तिमीले पढेपछि जीवनमा धेरै काम गर्नुपर्छ, पहिला पढ र त्यसपछि तिम्रो हाम्रो भेटको कुरा सिलसिला होला भनेर मैले स्कलरसिप दिलाएको थिएँ। र यो कुरा मेरो परिवारमा, मेरो मम्मी ड्याडी कसैलाई पनि थाहा छैन। मेरो परिवारमा कसैलाई पनि थाहा छैन।
थाहा छैन, अब थाहा भयो।
र भर्खर म भन्दैछु स्याङ्जाबाट उनी थिइन्। र पोखरामा मैले उनलाई कलेजमा जोइन गरिदिएँ। र पहिला पनि उनले प्लस 2 पढिसकेकी थिइन् र 11 मात्र पास गरेकी थिइन्, 12 बाँकी थियो। र फेरि पनि 11देखि पढ्न थालिन् र ब्याचलर्स सिद्धिएपछि उनी अहिले बेपत्तामा छिन्, अहिले सम्पर्कमा छिन् छैनन्। यो टेलिभिजन हेरेर कतैबाट भेट भयो भने र उनले मलाई गर्नेछिन् यो विश्वासमा छु।
प्रेम गर्नको लागि आउनुभएको तपाईँसँग विवाहको प्रस्ताव राख्नु भएको थियो कि तपाईँले किन इन्कार गर्नुभयो?
र सायद म त्यो बेलामा मानसिक रूपमा पनि र भौतिक रूपमा पनि र मेरो नैतिक जिम्मेवारी पनि थिएन त्यो बेलामा।
र एउटा श्रोताको नाताले मैले उनलाई एउटा यस्तो प्रगाढता हाम्रो बीच थियो जुन प्रगाढताभन्दा माथि प्रेम हुन सक्दैन भन्ने मैले विश्वास गरेँ।
तपाईँले प्रेम गर्नुहुन्न थियो उहाँलाई?
म गर्दिनथेँ, प्रेम गर्थेँ, तर एकदम अन्य तरिकाबाट।
श्रोताको रूपमा।
र श्रोता र साथीको रूपमा।
अरू पनि यस्ता धेरै कहानीहरू होला।
यो कहानी अनिलजी पत्याइ नसक्नु छ। एउटा मानिसको यो सञ्चार क्षेत्रमा लाग्ने मानिसलाई झन् त्यो रेडियोमा लुकेर काम गर्ने मानिसलाई झन् अर्को प्रेम हुँदो रहेछ। यो मान्छे कस्तो होला देख्न पाए, छुन पाए, यो मान्छेसँग बोल्न पाए कस्तो हुन्थ्यो होला भन्ने। तर त्यो पानीको फोका जस्तो मात्र हुन्छ। जब त्यो मानिससँग सधैँभरि सबै मानिसले माया साट्न सक्दैन।
एउटा मानिसले जीवनमा एकचोटि मात्र माया साट्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार ती सबैलाई हामी यत्तिकै प्रेम गर्छौँ जुन प्रगाढता श्रोताको रूपमा त्यो दूरीलाई पनि मानसिक दूरी नठानिकन एउटा भौतिक शारीरिक।
दूरी मात्र मान्छौँ। आवाजको माध्यमबाट उहाँहरूसँग हामी बाँधिरहेका हुन्छौँ।
विशेष सुविधा सहित होटल Five Monkeys and Restaurant, Sankhamul, Kathmandu. अन्तर्राष्ट्रिय स्तरको स्वस्थ खाना। पूर्ण fine dine restaurant, fully multimedia conference hall, cocktail and banquet bar, air condition party hall, साउन्ड तथा लाइटिङको सुविधा। आउटडोर क्याटरिङ तथा फ्री होम डेलिभरीको सुविधा सहित होटल फाइभ Monkeys and Restaurant, Shankhamul Chowk, Naya Baneshwar, Kathmandu.
संस्कार र सभ्यता। गहना। अनि सौन्दर्य। सुन, सुखको गहना।
दुःखको खजाना। Vaibhav Lakshmi. Gold and Silver Palace. New Road, Kathmandu.